5 मिनेट। यसपछि मान्य श्री रामकुमार राई।
सम्माननीय सभामुख महोदय, दोस्रो संविधान सभाको निर्वाचन पश्चात हृदयमा असीम उल्लास, उत्साह र आत्मविश्वास बोकेर संविधान सभा सदस्यका रूपमा 4 वर्ष अगाडि यस परिसरमा प्रवेश गरिरहँदा जनताको मुहार फेर्ने, नव नेपाल निर्माणको जग बसाल्ने, संविधान निर्माणको गुरुत्तर गहन दायित्व आफ्नो पनि काँधमा आएको महसुस गर्दा हृदय अत्यन्त आह्लादित भएको थियो, एउटा गौरवको अनुभूति भएको थियो। त्यसको समानान्तरमा पटक पटक संविधान सभाको म्याद थपेर पनि संविधान निर्माण गर्न असफल भइसकेपछि प्रथम संविधान सभा विघटनको मध्यरातमा संविधान बनाउन नसकेको असीम पीडाले आँखाभरि आँसु लिएर यस परिसरबाट बाहिरिँदै गरेका तत्कालीन संविधान सभा सदस्यहरूको दृश्यहरू मानसपटलमा सलबलाइरहेको थियो। यस रोस्टमबाट उभिएर पहिलोपल्ट आफ्ना मन्तव्य, आफ्ना भनाइहरू यहाँ राखिरहँदा के इतिहास फेरि पुनरावृत्त हुने होइन, के हाम्रो नियति पनि भोलि त्यही त हुने होइन, कहीँ हामी पनि असफलताको डोरी बोकेर आँखाभरि आँसु लिएर पात्र परिवर्तनका रूपमा आफूलाई त्यो पात्रका रूपमा हामी पनि निस्किनु पर्ने त होइन भनेर मैले आफ्ना भावनाहरू यहाँ अभिव्यक्त गरेको थिएँ। आज संसदमा बोल्ने अन्तिम मौकामा हाम्रो र राम्रो संविधान बनाउन नसके तापनि एउटा सकारात्मक संविधान निर्माण गरेर यसको कार्यान्वयनको बाटोतर्फ तिनै तहको निर्वाचनको सुनिश्चितता गरिसके पछाडि अब राष्ट्र एउटा सकारात्मक दिशामा अगाडि बढिरहेको छ भन्ने अनुभूतिले अब पीडाले होइन, आँखाभरि आँसु होइन, छाती फुलाएर अभिमानपूर्वक यो परिसर छोड्ने दिन आउँदा यसले असीम आत्मसन्तुष्टि प्रदान गरेको छ। अब को दिन भनेको सामाजिक आर्थिक क्रान्ति र रूपान्तरणको दिन हो। राजनीतिक धेरै आन्दोलनहरू गरिसक्यौं, राजनीतिका बाटोमा संविधान निर्माणमा मात्र एक दशक खर्च गरिसक्यौं। अबको दिन भनेको आर्थिक र सामाजिक क्रान्ति गर्ने दिन हो। अब बन्ने प्रतिनिधि सभाले मलेसियाका जंगल र अरबका बालुवामा आफ्ना जीवन खोजिरहेका युवाहरूलाई मातृभूमिमा फर्काएर अब यहीँ आफ्ना बाबा आमा श्रीमती बालबच्चालाई काखमा लिएर दुई पेट खानाका निम्ति कुनै पनि नेपालीले चिन्ता गर्न नपर्ने गरेर त्यो आर्थिक क्रान्ति गर्ने हिसाबले अबको प्रतिनिधि सभा सफल होस्। आफ्नो मातृभूमिको छातीमा लिपि कोर्ने जुन महान लक्ष्य छ, 3 करोड नेपाली मध्ये 601 जनाले त्यो सौभाग्य हामीलाई प्राप्त भएको छ। त्यसमध्येको म एकजनालाई त्यो अवसर दिने, अप्रत्यक्ष रूपमा मलाई यो भूमिकामा पुर्याउने देवी देवताहरू, मेरा पूजनीय भगवानहरू र प्रत्यक्ष रूपमा मलाई यहाँ पुर्याउने जनता जनार्दनहरूप्रति म कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र यो अवसरमा संविधान निर्माणको यो महायज्ञमा राष्ट्रलाई उन्नतिको पथमा बढाउने अभियानमा सहयोग गर्नुहुने सबैप्रति साधुवाद प्रकट गर्न चाहन्छु। धन्यवाद, नमस्कार।